नमस्ते, ओम एन्टरटेनमेन्ट हेरेर बस्ने सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरु माझमा एकदमै एउटा खुसीको खबर लिएर उपस्थित भइसकेको छु। जो जो जापान जान चाहनुहुने साथीहरूको लागि यो एकदमै विशेष खबर बन्नेछ भन्ने लागेको छ। नेपाली कामदारलाई जापानी सरह सुविधा भनेर आज कान्तिपुर दैनिकले एउटा खबर छापेको छ। अब नेपाली कामदारले जापानमा गएर काम गर्न पाउने सम्बन्धी यो खबर छ। यो खबर तपाईहरु माझमा मैले प्रस्तुत गर्ने जमर्को गर्नेछु। जापानले 14वटा क्षेत्रमा दक्ष नेपाली कामदार लैजाने भएको छ। कामदारले जापानी नागरिक सरह सेवा सुविधा पाउनेछन्। नेपाल र जापान सरकारबीच सोमबार सहयोग समझदारी MOC भएपछि श्रम भिजामा दक्ष नेपाली कामदार जापान जाने बाटो खुलेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टको उपस्थितिमा समझदारीमा नेपालका तर्फबाट श्रम मन्त्रालयका निमित्त सचिव रामप्रसाद घिमिरे र जापानका तर्फबाट नेपालका लागि जापानी राजदूत मासामिची साइगोले हस्ताक्षर गरेका छन्। समझदारी अप्रिल 1 देखि कार्यान्वयनमा आउनेछन्। समझदारी अनुसार सिप र उच्च सिपयुक्त कामदार मात्रै जान पाउनेछन्। सम्बन्धित कार्यक्षेत्रमा अनुभव भएकालाई सिप र उच्च तहको अनुभव भएकालाई उच्च सिपयुक्त कामदार भनेर वर्गीकरण गरिएको छ। सिप मात्रै भएका श्रमिकले बढीमा 5 वर्षसम्म काम गर्न पाउनेछन्। उच्च सिपयुक्त कामदारको अवधि 5 वर्षपछि पनि थपिनेछ। उच्च सिपयुक्त कामदारले परिवारका सदस्यलाई पनि लैजान। समझदारी अनुसार 18 वर्ष उमेर पुगेका नेपालीले जान पाउनेछन्। श्रम मन्त्री विष्टले सरकारी संयन्त्रबाट कामदार भर्ना गरिने भएकोले कोही नेपाली नठगिने दावी गरे। जापानी नागरिकले सरह सेवा सुविधा र शर्तमा काम गर्न पाउन नेपालीका लागि महत्त्वपूर्ण छ, उनले भने। श्रम बजारमा श्रम शक्ति अभाव भएपछि जापानले 5 वर्षमा 3,42,000 विदेशी श्रमिकलाई रोजगारी दिने निर्णय गरेको हो। राजदूत साइगोका अनुसार कुन देशबाट कति कामदार लिने भनेर जापान सरकारले संख्या भने यकिन गरेको छैन। भाषा र सिप परीक्षणमा उत्तीर्ण हुनेले मात्रै जापान जान पाउनेछन्। शैक्षिक प्रमाणपत्र भने चाहिँदैन। आधारभूत जापानी भाषासँगै कार्यक्षेत्रसँग सम्बन्धित भाषा र सिपको परीक्षण हुनेछ। भाषाको प्रमाणपत्र मात्रै बोकेर काम छैन, परीक्षाले महत्त्व राख्छ, राजदूत साइगोले भने। कुन क्षेत्रका लागि कस्तो भाषा चाहिन्छ भन्ने विषयमा जापानको सम्बन्धित मन्त्रालयले गृहकार्य गरिरहेको छ। त्यो छिट्टै सार्वजनिक हुनेछ। समझदारी पत्रमै काम गर्ने क्षेत्र छुट्याइएको छ। नेपाली कामदारले स्वास्थ्य, श्रम र कल्याणकारी मन्त्रालय अन्तर्गत नर्सिङ केयर भवनभित्रको सरसफाइको काम गर्नेछन्। अर्थ, व्यापार र उद्योग मन्त्रालय अन्तर्गत मेसिनको पाटपूर्जा बनाउने, मेसिन उद्योग र विद्युत र सूचना उद्योग सम्बन्धी काम पनि तोकिएको छ। भूमि पूर्वाधार, यातायात र पर्यटन मन्त्रालय अन्तर्गत पानी जहाज बनाउने, गाडीको मर्मत सम्भार, विमानको मर्मत सम्भार र विमानस्थलभित्र लोड अनलोड र होटल क्षेत्रसँग सम्बन्धित काम गर्नुपर्नेछ। कृषि, जङ्गल र माछा पालन मन्त्रालय अन्तर्गत बाली काट्ने, पशुपालन, माछा पालन, रेस्टुरेन्टका कामलाई पनि कार्यक्षेत्र तोकिएको छ। नर्सिङ क्षेत्रमा जाने कामदारले थप भाषा सिक्नुपर्नेछ। जापान फाउन्डेसनले वर्षमा 6 पटक भाषा परीक्षा र सिप परीक्षण गर्नेछ। श्रमका निमित्त सचिव घिमिरेका अनुसार नेपालले परीक्षाको समन्वय मात्रै गर्नेछ। परीक्षा जापानी निकायले लिन्छ, हामी सहजीकरण र समन्वय गर्छौं, उनले भने। रोजगारदातालाई चाहिने कामदारको भर्ना प्रक्रियामा तेस्रो पक्षको संलग्नता हुनेछैन। जापान र नेपालका सम्बन्धित मन्त्रालयले सोझै समन्वय गर्नेछन्। वैदेशिक रोजगार विभागका एउटा छुट्टै शाखा स्थापना हुन्छ। त्यस शाखाले जापानी रोजगारदाताले माग गरेअनुसार भर्ना गर्नेछ, श्रमका निमित्त सचिव घिमिरेले भने। जापान जान इच्छुक युवाले बिचौलिया खोज्नु पर्दैन। जापानले पनि बिचौलियालाई छुट्टै रकम दिन मनाही गरेको छ। कामदार र उसको परिवारका सदस्यले एजेन्टलाई धरौटी बापत रकम दिनु गैरकानून हो। बिचौलियालाई पनि त्यस्तो रकम उठाउन प्रतिबन्ध गराएको छ। लागत खर्च निर्धारण गर्ने जिम्मा दुई देशका प्रतिनिधि संलग्न संयुक्त समितिलाई दिइएको छ। यो समझदारीको मुख्य उद्देश्य ठगी नियन्त्रण हो। कामदारको लागत शुल्क पारदर्शी हुनेछ, घिमिरेले भने। संयुक्त समितिले थप गृहकार्य गरी लागत शुल्क टुङ्गो लगाउनेछ। जापानले नेपाली कामदारको कोटा छुट्याइएको छैन। दक्षिण एसियाबाट नेपाल मात्रै छानेका हौं। जापानसँग नेपालको व्यक्तिगत सम्बन्ध पनि छ। व्यवहार र मन मिल्ने भएकोले नेपाली रोजेका हौं, राजदूत साइगोले भने। कामदार जापान पुगेपछि सहजीकरण गर्न त्यहाँ सहायता योजना सञ्चालन हुनेछ, जसले विमानस्थलबाट लैजानुका साथै खाता खोल्ने, भाषा सिक्ने, उजुरी गर्न र जीवनयापनको तरिका सिकाउनेछ। रोजगारदाता परिवर्तन गर्न जापान सरकारबाट सञ्चालित सामाजिक रोजगार सेवा केन्द्रले सहयोग र समन्वय गर्नेछ। कार्यक्षेत्र परिवर्तन गर्न पाइँदैन, रोजगारदाता फेर्न पाइन्छ, घिमिरेले भने।